Hello everyone, welcome back to my YouTube channel. So guys, today we are discussing about English subject. अब यस भिडियोमा हामी जुन हामीले पछिल्लो भिडियो मैले एउटा भिडियो बनाएको थियो, तपाईहरुलाई कुन चाहिँ क्वेसनहरू आउँछ मोडल सहित एउटा चाहिँ क्वेसन पेपर सहित मैले चाहिँ बनाएको थियो। र आज यस भिडियोमा तपाईहरुले त्यो क्वेसनमा कुन कुन क्वेसन आउँछ, जस्तै क्वेसन नम्बर 5, 6, 7, 8 हो, त्यो क्वेसनहरूमा चाहिँ कुन क्वेसनहरू आउँछ भन्ने त्यसको एन्सर सहित यस भिडियोमा ल्याउने छु। र अब चाहिँ केही भाइ बहिनीहरूले चाहिँ यहाँ एसएमएस पनि गर्नुभएको थियो र चाहिँ त्यो मेसेजमा चाहिँ यसको एन्सर सेटको एन्सर पनि ल्याउनु होला भन्ने बारेमा त्यसैको आशमा मैले चाहिँ यो भिडियो बनाइरहेको छु र यसको एन्सर क्वेसन हैन दुवै चाहिँ ल्याएको छु र तपाईहरुले यो राम्रोसँग ध्यान दिएर हेरिदिनु होला and that's very important for your exam. So अब हामी चाहिँ यस भिडियोलाई चाहिँ स्टार्ट गर्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले क्लास 12 को चाहिँ क्वेसन मोडेलहरू कम्पलसरी इङ्ग्लिसको, जुन चाहिँ टाइम 3 आवर्स, फुल मार्क चाहिँ 75 र हाम्रो क्वेसन नम्बर 1 मा रहेको छ हैन, त्यो चाहिँ प्यासेज आउँछ। प्यासेजबाट हामीले खोजेर चाहिँ त्यसको एक्सर्साइजहरू गर्नुपर्ने हो। जुन चाहिँ ए नम्बरमा हेर्न सक्नुहुन्छ तपाईहरुले, ए बीमा चाहिँ एक्सर्साइजहरू गर्नुपर्ने हो, त्यो चाहिँ प्याराग्राफबाट खोजेर है त। सो यसरी हामीले अब यसलाई क्वेसन नम्बर सी यहाँ हेर्न सक्नुहुन्छ र पहिला हामीले यो क्वेसन मोडलहरू हेर्छौँ, त्यसपछि प्रत्येक क्वेसनको हामीले चाहिँ के गर्छौँ भने सल्भ गर्छौँ है त। क्वेसन नम्बर 2 मा हेर्नुहोस् त तपाईहरुले, यो चाहिँ क्वेसन एन्सरहरू हुन्। त्यसपछि 3 मा हेर्न सक्नुहुन्छ त्यो लङ क्वेसनहरू हुन् हैन। र क्वेसन नम्बर 4 मा यहाँ चाहिँ बार डायग्राम दिएको छ हैन, यसलाई अलि राम्रोसँग हेर्नुपर्ने हो, कसरी यसले बनाउनु पर्ने हो भन्ने बारेमा। क्वेसन नम्बर 5 मा दिएको छ, यो पनि हाम्रो क्वेसन हो। र 6 मा हेर्न सक्नुहुन्छ, पढ्नु होला सबैले। र 7 मा 8 सम्म चाहिँ लास्ट हुन्छ र यति नै हाम्रो चाहिँ कम्पलसरी इङ्ग्लिसमा चाहिँ आउने गर्छ। र अब हामी चाहिँ प्रत्येक क्वेसनको एन्सर चाहिँ के गर्छौँ, सल्भ गर्नेछौँ। ल क्वेसन नम्बर ए मा हेर्न सक्नुहुन्छ, Complete the following sentence using the appropriate words highlighting in the text, two of them are not necessary हैन। त्यसपछि ए नम्बरमा हेर्न सक्नुहुन्छ, While you were in Pokhara take a dot dot to Dhampus हैन। र यसमा हामीले ट्रिप गर्नुपर्ने हो हैन। र बी नम्बरमा Running away was less dot dot still a risk than participating in revolution, but it was still a risk। यसमा चाहिँ के हुन्छ भने डेन्जरस हुन्छ, हेर्नु होला। सी नम्बरमा भनेको छ, Don't worry, you will find the hotel easily, it is well off the dot dot trail हुन्छ है त। सो डी नम्बरमा हेर्न सक्नुहुन्छ, At the end of the class the teacher dot dot out of the class हैन। अब यसको के हुन्छ भने रस हुन्छ र यसरी तपाईँले यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोला। ई नम्बरमा रहेको छ, You can see inside the box there is a small dot dot containing five marbles हैन। अब यसको के हुन्छ भने पच हुन्छ। यसो हेर्नुहोला, पढ्नुहोला हैन, जुन चाहिँ हाम्रो प्याराग्राफबाट यसलाई चाहिँ छानेर लेख्नुपर्ने हो। र बी नम्बरमा रहेको छ, Read the text again and write हैन, ट्रु फल्स लेख्नुपर्ने हो यसमा। जस्तै ए नम्बरमा हेर्न सक्नुहुन्छ भने There was a train line between California and the Missouri in 1848। यसमा के हुन्छ भने फल्स हुन्छ। र बी नम्बरमा यहाँ दिएकै छैन, अब दिए छैन भने not given लेख्ने हैन, अथवा एनजी लेखे पनि हुन्छ। सो सी नम्बरमा हुन्छ, The Pony Express station were exactly at a distance of 10 miles। यसमा छैन, त्यही भएर यसको के हुन्छ भने फल्स हुन्छ हैन। र डी नम्बरमा भनेको छ भने Pony Express carrying young boys could travel 200 miles in a day in an emergency हैन, यो पक्कै छ, त्यही भएर यो के हुन्छ भने ट्रु हुन्छ। सो ई नम्बरमा हेर्न सक्नुहुन्छ, The Civil War began in April 1861 हैन, यो चाहिँ के हुन्छ, ट्रु हुन्छ। यसै गरी हाम्रो क्वेसन नम्बर 3 मा आउँछ, Answer the following questions, जुन चाहिँ यहाँ भनेको छ, When was gold found in California हैन। अब यसको के हुन्छ, Gold was found in California in 1848। यसै गरी बी नम्बरमा रहेको छ हाम्रो, How would people living between California and the Missouri get newspaper to their family in 1860 हैन। अब यसको के हुन्छ, They would use the Pony Express to send newspaper to their family in 1860। यसरी तपाईँले गर्नुपर्ने हो। र सी नम्बरमा हेर्न सक्नुहुन्छ, Who does the word they in the second line of the sixth paragraph refer to? अब छैटौँ लाइनमा चाहिँ यसले चाहिँ कुन प्याराग्राफलाई चाहिँ गरेको छ हैन, एक्सप्रेस गरेको छ भनेर The one they refer to the riders of the Pony Express भनेर दिएको छ। अब डी नम्बरमा हेर्न सक्नुहुन्छ, Why does the author refers to Native American in the text? अब यसको हामीले लेख्न सकिन्छ, यहाँ हेर्न सक्नुहुन्छ, The author refer to Native Americans to highlighting the dangers faced by The Pony Express riders as attacks by Native American were common during that time, होइन? र ई नम्बरमा हेर्न सक्नुहुन्छ, What can you conclude from the last paragraph? अब यसको चाहिँ लेख्न सक्नुहुन्छ, The last paragraph concludes that the Pony Express was an important but short lived service, ultimately replaced by the telegraph, but the bravery and legend of its riders are still remembered today. यसरी तपाईँले यसले चाहिँ के गर्न सक्नुहुन्छ, खोजेर प्याराग्राफबाट लेख्न सक्नुहुन्छ। र तपाईँहरूले यसो गाह्रो भइरहेको छ भने मैले डिस्क्रिप्सनमा यसलाई चाहिँ राखिदिन्छु पिडिएफ, हेर्नुहोला सबैले। र क्वेसन नम्बर 2मा रहेको छ हाम्रो, Write short answer to the following questions in about 75 words each, होइन? ल, ए नम्बरमा हेर्न सक्नुहुन्छ, How did the visitors irritate the old man, होइन? अब ओल्ड मेनलाई चाहिँ भिजिटरहरू कसरी चाहिँ इरिटेट गरे भनेर चाहिँ हामीले यहाँ चाहिँ A very old man with the numerous wings भन्ने पार्टबाट हामीले यहाँ दिएको छ र यो चाहिँ हामीले आफै लेख्न सकिन्छ, होइन? यसो पढ्नु होला तपाईँहरू, मैले यहाँ राखिदिन्छु सल्युसन। बी नम्बरमा हेर्न सक्नुहुन्छ, What were the children doing during the sunset? अब यो केबाट, अ डेबाट आएको छ, यो पनि तपाईँहरूले पढ्नु होला है त। र यसै गरी हाम्रो यहाँ अरमा पनि दिएको हुन्छ है, जस्तै कि Why did the guard grow desperate? I was my own ruin भनेर तपाईँको यो लेसनबाट दिन्छ र यसरी तपाईँले यसले गर्नुपर्ने हो। अर्को हाम्रो सी नम्बरमा रहेको छ, State the relationship between the father and the children. अब फेसिङ डेथबाट चाहिँ आएको छ, यो पनि तपाईँले पक्कै पढ्नु भएको छ र यसलाई चाहिँ तपाईँले हेर्नु होला है त्यो एन्सरहरू। डी नम्बरमा रहेको छ, The essay calls the readers around the world to puncture the hot air balloons inflate by their own trips. What do you think is reason behind? यो ह्युम्यानिटीबाट दिएको छ है, त्यो ह्युम्यानिटीबाट दिएको छ र यो पनि तपाईँहरूले पढ्नु होला है त। अरमा दिएको छ यसै गरी, Why is the Universal Declaration of Human Right important to you? र यो चाहिँ Human Rights and the Age of Inequalityबाट दिएको छ, यो पनि तपाईँहरूले पढ्नु होला है त। सो क्वेसन नम्बर हाम्रो ईमा रहेको छ, In your opinion, what should the treasure hunters have done success in their venture of treasure hunts, है? ट्रेजर इन the फोरेस्टबाट दिएको छ र यो पनि तपाईँले आफै चाहिँ गर्नुपर्ने हो, एकचोटि यसलाई हेर्दै गर्नु होला है त। ल, यसै गरी हाम्रो क्वेसन नम्बर 3को ए नम्बरमा भनेको छ, Before she reached the house, Gouverneur had lighted a fresh cigar and ended his apostrophe to the night. Does the expression indicate a possible conflict that went in Gouverneur's mind? Explain your view. अब यो चाहिँ अ रेस्पेक्टेबल वुमेनबाट आएको छ र यो चाहिँ तपाईँहरूले पढ्नु होला है त। यसै गरी अरमा दिएको छ हाम्रो, यो पनि पढ्नु होला क्वेसन। र अब बी नम्बरमा दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ, Evaluate the lesson Lu Chun learned from his latest visit to his old home. My old होमबाट आएको छ र यो पनि तपाईँहरूले पहिले नै केही बुकबाट पढ्नुपर्ने हो, होइन? त्यो स्टोरीहरू जान्नुपर्ने हो र मजाले तपाईँहरूले लेख्न सक्नुहुन्छ। यसै गरी हाम्रो क्वेसन नम्बर 4मा रहेको छ, The chart below give information on the percentage of women going into higher education in five countries for the year 1980 and 215. Summarize the information in about 150 words by selecting and the reporting the main feature and make comparison where relevant, होइन? र यसरी तपाईँले यो क्वेसन दिन्छ। र क्वेसनमा के दिन्छ भने the percentage of women going into higher education in five countries, जसरी कि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ र यो चाहिँ बनाएको हुन्छ यसरी, होइन? र तपाईँले कसरी गर्ने हो त, जस्तै यहाँ लेखेको हुन्छ the percentage of women going into higher education in five कन्ट्रिजमा, जस्तै UK, USA, Australia, S Korea, France, यसरी तपाईँले पाँचवटा दिएको हुन्छ कन्ट्रीहरू। र अब हामीले चाहिँ के गर्नुपर्ने हो, एन्सरमा हेर्न सक्नुहुन्छ, The chart UK and USA saw noticeable rise reaching about 50% each. South Korea experience the most dramatic increase, jumping from below 20% in 1980 almost 60% in 2015. France also saw growth, though more modest, increasing from just under 20% to around 40%. Overall, all five countries experience an increase the percentage of women pursuing higher education, with South Korea showing the most significant growth. हो, यसरी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने यसलाई डिस्क्राइब गरेर लेख्न सक्नुहुन्छ है त।
सो यसरी हाम्रो चाहिँ क्वेसन नम्बर 5 मा आउँछ। यहाँ हेर्नु होला, यो चाहिँ अलि इम्पोर्टेन्ट पनि रहेको छ। जस्तै कि you are Manjit Sharma, coordinator of your school literacy club, होइन? You are deeply concerned about adult literacy in slum and village. On behalf of your club, write a letter in about 180 words to editor a national daily highlighting the cause and consequences of the issue. यसरी तपाईँले यसलाई चाहिँ के गर्नु पर्यो, लेटरद्वारा चाहिँ लेख्न सक्नुहुन्छ। नाम पनि तोकिएको छ र हामी लेख्ने तरिका भनेको यहाँ हेर्न सक्नुहुन्छ, स्वर्गद्वारी प्युठान, 20 August 2024 र to the editor, The Kathmandu Post, Kathmandu, Nepal, subject addressing adult literacy in slums and villages, होइन? र लेख्नुपर्ने भनेको dear editor, I am the effect of adult literacy are serious. It keeps people trapped in poverty because they cannot get better jobs or understand important information about health, rights and other issue. At literacy adult are also less able to participate fully in society. To solve this problem, we need work together. The government, non-government organization, NGOs, and the 66 community leaders should create education program that meet the need of literacy adult. We have a role to play in helping this individual learn so they can improve their lives and contribute more our country. अब यहाँ भन्छ thank you for giving attention to this important issue, होइन? र यसरी तपाईँले यसले गर्नुपर्ने हो र लास्टमा लेख्नुपर्ने सेनेरी Manjit Sharma, coordinator, school literacy club. र यसरी तपाईँले यसलाई चाहिँ गर्नुपर्ने हो। 6 नम्बरमा रहेको छ हाम्रो, some say that parents should encourage their children to take part in organized group activities in their spare time. Others say that is important for children to enjoy the activities they like individually. What do you think? Now write an essay in about 300 word expressing your opinion, होइन? अब पक्कै क्वेसनहरू बुझ्नु भएको छ र यसको बारेमा हामीले चाहिँ अब यो चाहिँ 300 वर्डको चाहिँ यसको बारेमा चाहिँ आफ्नो धारणा, आफ्नो ओपिनियनद्वारा चाहिँ लेख्नुपर्ने हो। जस्तै फर्स्टमा लेखेको छ यहाँ the importance of balance in children एक्टिभिटिजहरू। यसरी तपाईँले यसले चाहिँ पढ्नुहोला है। मैले यहाँ चाहिँ यसो थोरै राखिदिन्छु र तपाईँहरूले यसले पढ्नुहोला। यसै गरी मैले स्क्रोल गरेँ, लास्टमा पनि त्यो थोरै छ, पढ्नुहोला। र क्वेसन नम्बर 7 मा रहेको छ हाम्रो ग्रामरहरू। ए नम्बरमा हेर्न सक्नुहुन्छ, the assignment look easy, होइन? अब यसलाई के गर्नु पर्यो, identify adjective in this sentence. अब यो सेन्टेन्सबाट हामीले आइडेन्टिफाई के गर्नु पर्यो त, एडजेक्टिभ गर्नुपर्ने हो, जुन चाहिँ यसमा के हुन्छ भने इजी हुन्छ। र बी नम्बरमा रहेको छ हाम्रो the finding will lead the dot by, for, to, in, होइन, future research on the topic. अब यसमा चाहिँ कुन हुन्छ, यसमा हुन्छ टु। हेर्नु होला, चुज गर्नुपर्ने प्रिपोजिसनहरू, होइन? सी नम्बरमा रहेको छ हाम्रो neither my mother nor my sister. अब यसमा चाहिँ के गर्नुपर्ने, is, are, has been, have been coming to visit me this summer. Choose the correct verb from the complete the sentence. अब यसमा के हुन्छ, अर हुन्छ, हेर्नु होला। डी नम्बरमा रहेको छ हाम्रो you have just had a huge breakfast, you dot dot may not, will not, can not, need, होइन, be hungry any more. अब यसमा चाहिँ के गर्नु पर्यो, एक्जुअली भर्यो एप्रोप्रिएट गर्नुपर्ने, जुन चाहिँ के हुन्छ, क्यान नट हुन्छ। र ई नम्बरमा रहेको छ to help me calm down the teacher advice, यसमा हुन्छ me to put several cabbage in the room where practice, जुन चाहिँ यसमा हुन्छ हेड प्र्याक्टिस। यसरी तपाईँले यसलाई हेर्नुहोला। एफ नम्बरमा रहेको छ if you are lost in a snow storm it's best. यसमा के हुन्छ भने यहाँ हेर्नु होला, यसमा टु डिग हुन्छ, जुन चाहिँ यसले अलि राम्रोसँग गर्नु होला है त, ग्रामरहरू रहेको छ। र जी नम्बरमा रहेको छ she left the cloth out, it was raining, होइन? Combine the pair of sentence जुन चाहिँ एप्रोप्रिएट कनेक्टिभहरू भन्नुपर्ने हो, जुन चाहिँ हुन्छ despite it was raining she left the cloth out है। एच नम्बरमा रहेको छ there is someone at the door, he wants to speak to George. Join the pair of sentence use appropriate relative प्रोनाउनहरू गर्नुपर्ने हो। जसरी यसको के हुन्छ, there is someone at the door who want to speak to George. यसरी तपाईँले ग्रामरहरू गर्नुपर्ने हो। आई नम्बरमा रहेको छ after a complete examination the patient. यसमा के हुन्छ भने अब यहाँ हेर्नु होला, choose the appropriate passive voice भनेको छ, जुन चाहिँ अब आर सेन्ट हुन्छ, वेयर सेन्ट, वाज सेन्ट, यसै गरी वाज मात्रै हुन्छ, हेर्नु होला।
र जे नम्बरमा रहेको छ, She asked, "Have you seen this family?" अब रिपोर्टेड स्पिच गर्नुपर्ने हो, होइन? यो चाहिँ हामीले पहिले नै पढ्नुपर्ने हो, 10, 11, 12देखि नै, होइन? त्यही भएर हामीले पहिले नै थाहा हुन्छ। यसको के हुन्छ? She wondered if I had seen that film. यसरी हामीले गर्नुपर्ने हो। चाहिँ 10वटा ग्रामरहरूबाट दिन्छ, हामीले यसलाई चाहिँ हेर्नुपर्ने हो। र 8 नम्बरमा रहेको छ, Choose and copy the correct अल्टरनेटिभहरू हामीले भर्नुपर्ने हो। ए नम्बरमा जस्तै, Which of the following words has a different final consonant साउन्डहरू। अब यसको के हुन्छ? प्राइस हुन्छ। हेर्नु होला कसरी चाहिँ कन्सोनेन्ट साउन्डहरू गरिएको छ। र बी नम्बरमा रहेको छ हाम्रो, Which of the following words is correctly spelled, होइन? यसमा चाहिँ फोर्जिन रहेको छ, हेर्नु होला 2 नम्बरमा। र सी नम्बरमा रहेको छ हाम्रो, Which of the following words is synonym with the word stop? स्टपको साइनोनियम मिनिङ चाहिँ के हुन्छ? केसेस हुन्छ। र अर्को डी नम्बरमा हाम्रो रहेको छ, Which one of the following words comes between minimum and the minister, होइन? यसमा चाहिँ कुन कुन चाहिँ हाम्रो चाहिँ बिट्विन हुन्छ? जस्तै कि यहाँ हेर्नु, मिनिस्टरिस यहाँ दिएको छ र यो चाहिँ हाम्रो हुन्छ। ई नम्बरमा रहेको छ, I was nervous about my English exam, but I pass with the flying colors. Which of the following refers to the idiom underline in this sentence? र यसको हामीले के गर्नुपर्ने, सबैभन्दा लास्टमा स्क्वेरेट एभरेज ग्रेड्स, होइन? र यसरी हामीले चाहिँ यसलाई के गर्न सकिने भने प्रत्येक क्वेसनको एन्सर हामीले यसरी नै दिन सकिन्छ। यो चाहिँ हामीले क्वेसन नम्बर 4हरूमा, 5, 6, 7हरूमा मैले अघिल्लो भिडियोमा पनि बनाएको छु र त्यो पनि गएर तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ, होइन? जुन चाहिँ धेरै चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू क्लास 12मा रहेको छ र त्यो तपाईँहरूले सल्भ गर्नुभयो भने तपाईँले ढुक्काको साथ राम्रो अङ्क पाउन सक्नुहुन्छ। Then I hope so all of you understanding very easily. So सबैलाई म आश गरिरहेको छु राम्रोसँग बुझ्नुभयो होला। र यसैको साथसाथ म सबैलाई, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना र हार्दिक शुभकामना।